नमस्ते सबैजनालाई। आज चाहिँ म एउटा मार्केटमा जाँदैछु। एउटा सामान चाहिँ यहाँ सेल लागेको रहेछ र यहाँ चाहिँ एकदमै सेल भएपछि एकदमै राम्रो प्राइसमा पाइन्छ, एकदम सस्तो प्राइसमा पाइन्छ। त्यही भएर म जाँदैछु। म तपाईहरुलाई त्यो सामान पनि के रहेछ भनेर खोलेर सबै देखाउने छु। अहिले चाहिँ म जाँदैछु यो बाटोमा। अहिले चाहिँ म बाटोमा छु। आज छुट्टी भएको कारणले गर्दा अहिले गाडीहरू त्यति भिड छैन, फ्री नै छ। जाँदैछु। पुलहरू यस्तो हुन्छ, देखिहाल्नुभयो यहाँको। आकाशे पुल चढ्नुपर्छ। खाली नै देखिराख्नु भएको छ, सबै खाली नै छ। ए साइली मसँगै जान्छौ र मैले झोको खान्छु र। यहाँ चाहिँ 100 को स्पिड छ, 100मा जाने हो। ओ त्यहाँ 100 लेखेकोदेखि अलिक उतापट्टि क्यामेरा छ, त्यो ठडी र यो कालो कालो ठडिएको यो क्यामेरा हो। 100 भन्दा माथि गयो भने चाहिँ फोटो खिच्छ र फाइन आउँछ। सानो सानो घर छ मेरो नेपालको गाउँमा, बाबु भन्दै मलाई बोलाउँछन्थ्यो ठाउँमा। नाउले पाको काउले पाको चाउलिङ राईको छोरो, ए नखाउ कसम नलाउ माया मनै मेरो मोरो साइली। ए साइली मसँगै जान्छौ र मैले झोको खान्छौ र। यो साइली मसँगै जान्छौ र मैले झोको खान्छौ र। तिनटा ब्रिज, तिनटा पुल चाहिँ तरिसके अहिले। मेरो गीत चाहिँ कस्तो छ है भनिदिनु पर्यो। मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर चाहिँ कमेन्ट गरेर छोडिदिनु होला, म हजुरहरूलाई ब्याक दिन्छु।
अब अर्को पुलदेखि चाहिँ म राइट जानुपर्छ। मैले चाहिँ तपाईँहरूलाई सबै ब्युटिफुल भ्यू देखाउँछु। यो चाहिँ यतापट्टिको हेर्नुभयो, यो चाहिँ साइकल ट्र्याक हो, साइकल कुदाउने, साइकल कुद्नु मिल्ने यतापट्टि राइट साइडमा। मेरो लासको मलामी तिमी हुनु, मेरो लासको मलामी तिमी हुनु, म चितामा चलिरहँदा तिमी नरुनु, तिमी नरुनु, मेरो लासको मलामी तिमी हुनु। कस्तो छ हो मेरो गीत? ल यता फ्लावर हेर्नुहोस्, एकदम राम्रो ब्युटिफुल छ। हाइवे जोडिन लागे म। यो पनि 100को स्पिड हो, मैले 100मै कुदाइराखेको छु। 100 होइन, 90, 90, 90मा, 95मा, किनभने मैले भिडियो बनाउँदैछु नि त, त्यही भएर स्पिड चाहिँ गरेको छुइनँ। राइट साइड लेफ्ट साइडमा देखिरहनु भएको छ यो सबै फुलहरू। यो फुलेको चाहिँ हाम्रोतिर बाबियो भन्छ, त्यो डोरी बाट्ने खर बाबियो, के हो बाबियो हाम्रोतिर चाहिँ त्यो डोरी बाट्ने खर भन्छ, त्यो हो। त्यसलाई चाहिँ काटेर यस्तो दामी दामी हुन्छ, यस्तो झुप्पै झुप्पा हुँदो रहेछ, सजाउन साह्रै राम्रो हुँदो रहेछ। अब म चाहिँ लगभग लगभग त्यो ठाउँमा पुग्न लागेँ। अब त्यो भित्र चाहिँ मार्केटमा चाहिँ भिडियोहरू, फोटो भिडियो खिच्ने अलाउड हुँदैन। म त्यो किनिसकेर तपाईँहरूलाई देखाउने छु। त्यो चाहिँ एकदमै कामको, एकदम यो सहरतिर बस्नेलाई चाहिँ एकदमै राम्रो, त्यो एकदम सहरमा बस्ने जतिलाई चाहिँ एकदम कामको त्यो सामान छ। म तपाईँहरूलाई अहिले भन्छु, यो खोलेर देखाएर देखाउँदै भन्छु नि। फुलै फुल हेर्नुपर्छ। बाबामा गाउँ छोडे घर छोडे, गाउँ छोडे घर छोडे, खेलायो र आफ्नैले भर छोडे करै मैले रोग फेर्यो। एउटा गीत गाइदेऊ न गाइने दाइ, ए मन भुल्छ कि मेरो। एउटा गीत गाइदेऊ न गाइने दाइ, ए मन भुल्छ कि मेरो। ल है साथीहरू, अब लगभग लगभग म पुग्न लागेँ। अब त्यो सामान किनेर अनि त्यसको भिडियो देखाउँछु है हजुरहरूलाई। ल फाइनल्ली मैले चाहिँ यो सामान लिइसकेँ। यसो हेर्दा सुटकेस जस्तो छ है, सुटकेस होइन यो चाहिँ अब के अरे पैसा राख्ने सुटकेस, पैसा होइन। खोलेर देखाउँछु। यो चाहिँ ल हेर्नुहोस् है, यो चाहिँ यो सामान हो। यो चाहिँ गाडी धुने सानो रिचार्जेबल कार वासिङ भनेर चाहिँ कार वासिङ, गाडी धुने, स्कुटर बाइक सबै धुन मिल्छ। यसले चाहिँ डबल ब्याट्री छ यसको चाहिँ, एउटा ब्याट्री बिग्रियो भने पनि यो 68 भोल्टको ब्याट्री छ, अर्को ब्याट्री पाउँछ है, डबल ब्याट्री छ है। अनि यसले चाहिँ धुँदाखेरि एक बाल्टी पानीले चाहिँ एउटा स्कुटर बाइक चाहिँ मजाले धुन मिल्छ। एकदमै पानी चाहिँ एकदम कम्ती तर सफा बनाउँछ यसले। यो पाइप भयो। अनि यसको यहाँ कस्तो छ यो यसको त्यो उ भयो टुटी जस्तै। अब यहाँ क्याटलगमा हेर्नु भने यस्तै बनाउनु मिल्छ। यो अब कुन लाउने, यो अब स्याराराको लाउने कि अलिक फिजारिएको लाउने कि, यो यहाँ यस्तो छ। अनि यो चाहिँ पाइपमा लाउने जाली हो, त्यो मेसिनभित्र केही नछिरोस् भनेर लाउन मिल्छ यो जालीमा, यो जाली चाहिँ। अनि के अरे, अनि यो पाइपमा लाएर अनि बाल्टीमा डुबाउने हो यो चाहिँ जाली। त्यो बाल्टीको पानीमा फोहोरहरू छ भने यो मेसिनमा चाहिँ जान नपायोस् भनेर, यही हो मेसिन, यसमा चाहिँ जान नपायोस् भनेर। अनि त्यो पाइप चाहिँ यहाँ लिएर ट्याक्कै जोडिदिने, अनि ब्याट्री चाहिँ यहाँ लाउने, यहाँ यसमा। यो चाहिँ यस्तो एकदमै अब उमा बस्ने, सहरमा बस्नुहुनेलाई त एकदमै राम्रो काम गर्छ यसले। मैले युज गरिसकेको छु। फेरि यो चाहिँ एकदमै सस्तो रहेछ डबल ब्याट्रीको, अनि त्यही भएर मैले आज किनेको यो चाहिँ। अनि यो गाडी पनि धुन मिल्ने, जे पनि मिल्छ यसले। ल है त, तपाईँहरूलाई पनि चाहियो भने मलाई कन्ट्याक्ट गर्नुहोला भनेर चाहिँ म भन्दिनँ, किनभने यो मेरै लागि हो, त्यही भएर। अनि एकजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो गीत पनि गाउनु न भनेर, त्यही भएर गीत पनि गाएको छु। कस्तो छ लाइक कमेन्ट सेयर गरिदिनु होला।